आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि अहिले प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले मन्त्री परिषद पुनर्गठनको चर्चाले ठाउँ पाएको छ। विशेष गरी पार्टीको आन्तरिक शक्ति सन्तुलन मिलाउनका लागि नेताहरूको चोचोमोचो मिलाएर मन्त्री परिषद पुनर्गठन गर्नमा प्रधानमन्त्री लाग्नु भएको र नेताहरूबीच यो विषयमा सहमति जुट्न नसकेका कारण मन्त्री परिषद पुनर्गठन पनि हुन सकिरहेको छैन। कतिपयले मन्त्री परिषद पुनर्गठनको विषयलाई नेकपाको आगामी चैत्रमा हुने भनिएको पार्टीको महाधिवेशनसँग जोडेर समेत हेरिरहेका छन्। आज मैले नेकपाभित्रको आन्तरिक राजनीति कसरी पेचिलो बनिरहेको छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर पार्टीका पुराना नेता तथा अहिले स्थायी समितिका सदस्य मुकुन्द न्यौपानेसँग बहस गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले पार्टी तपाईँ स्थायी समिति हुनुहुन्छ, स्थायी समितिले यो पार्टीलाई बाहिरी बाहिरी रूपमा यसो मिलाएको देखिन्छ, भित्र रूपमा चाहिँ मिलाउन सक्नु भएन जस्तो छ, होइन? कि भित्रबाटै मनबाटै मिल्या हो?
अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि वस्तुहरूको, अब व्यक्तिहरूको, समूहहरूको विश्लेषण गर्दाखेरि त्यसलाई हामीले बुझ्ने भनेको चाहिँ त्यसलाई एउटा ढिकाको रूपमा कहिले पनि दुई विपरीत तत्त्वहरू हरेक ठाउँमा हुन्छन् र दुई विपरीत तत्त्वको बिचमा जुन सङ्घर्ष र एकता यो दुइटै सँगसँगै गइरहेको हुन्छ। यो चाहिँ हरेक चाहे तपाईँको चाहिँ कुनै पनि सङ्गठनभित्र जानुहोस्, समाजमा जानुहोस्, स्वयं एउटा व्यक्तिभित्र पनि द्वन्द्व चलिराखेका हुन्छ र त्यही द्वन्द्वबाट रूपान्तरण भइराखेका हुन्छ। कहिलेकाहीँ त्यो द्वन्द्वको कारणले फुट्न सक्छन् शक्तिहरू। अब त्यही द्वन्द्वको कारण द्वन्द्वलाई ठिक ढङ्गले लग्यो भने रूपान्तरण भएर त्यो सुदृढ भएर निक्लिन सक्छन्। अब हाम्रो पार्टी चाहिँ आजदेखि होइन, म 27 सालमा झापाबाट हिँडेको मान्छे हुँ। यति तपाईँ द्वन्द्वबाट हामी हुर्किँदै गयौँ, फेरि टुट्यौँ, फेरि जुट्यौँ, गर्दै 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 अब आज हामी चाहिँ कहाँ पुगेका छौँ भन्दा दुई तिहाईको करिब करिब नजिकको सरकार बनाउने ठाउँमा पुग्यौँ। एउटा के भन्छ मार्क्सवादले भने हेर्नुपर्ने कुरा चाहिँ हामी अगाडि बढ्दै जाँदा हामीले पुराना आदतका जुन बानी व्यवहारहरू के के लिएर आएका छौँ। अब समाज त रूपान्तरणतिर जाँदैछ, तर हामी त्यो रूपान्तरण भएका छौँ कि छैनौँ? त्यसले आदतको ताकत जुन भन्छ, पुराना आदतका ताकतहरू चाहिँ हामीभित्र जमेर आएका हुन्छन्।
होइन, मैले अघि पनि भने तपाईँ पार्टीको स्थायी समिति सदस्य मात्रै होइन, अलि सम्मानित पुरानो नेता पनि हुनुहुन्छ। तपाईँले यो पार्टीमा पिलो चाहिँ पाकिरहेको यो विवादलाई चाहिँ केन्द्रीकरण गरेर अहिलेलाई युद्धविरामको अवस्थामा पुर्याउनु भएको हो कि रूपान्तरणको अवस्थामा पुर्याउनु भएको हो? मैले त्यो कुरा अलिकति बुझ्न चाहेँ।
अब यहाँ अब यो एउटा रूपान्तरण भयो। अब यो रूपान्तरणभित्र फेरि पनि द्वन्द्व छ। द्वन्द्व के छ भन्दाखेरि ती सबै भएका निर्णयहरू जे स्थायी समितिले गर्यो 26 गते, त्यो निर्णयलाई पालना गराउनको लागि त्यसलाई व्यवस्थित गरेर त्यो एउटा के अरे अन्तरपार्टी निर्देशन पनि जारी भइसकेको छ। त्यो अन्तरपार्टी निर्देशन जारी भइसकेपछि अब अहिले धेरै कार्यकर्ताले त्यो पढ्न पाएका छैनन्, किन त्यो छापिएर गएको छैन। अब मेलमा हाल्ने कुरा गरेर आयो, सबैले मेल चलाउँदैनन्। अब पार्टीका सदस्यहरू छन्, त्यो 7 लाखमा पुग्ने त अहिले कुरा छोडिदिउँ, तर प्रदेश, केन्द्रीय कमिटी, सांसदहरू यो सबै गर्दा पनि
त्यही कार्यकर्ताहरूलाई बोल्न प्रतिबन्ध लगाइएको भनिएको परिपत्र होइन त?
अब त्यसैले के छ भन्दाखेरि सायद आज अब त्यो छाप्ने निर्देशन भइसक्यो पार्टीबाट। बिहानै मेरो चाहिँ महासचिवसँग पनि कुराकानी भयो, अध्यक्ष पुष्पकमल दाहालसँग पनि आज दिउँसो कुराकानी भयो र मैले यो कार्यकर्ता कहाँ पुग्ने गरी मेलबाट हालेर हुँदैन, यसलाई त्यसबाट छापेर अपानी हात हातमा पुर्याउनु पर्छ, यो अहिलेसम्मको सङ्घर्षको उपलब्धि हो भन्ने कुरा भयो।
होइन मुकुन्द न्यौपानेज्यू, मेरो यहाँसँग अझै थप जिज्ञासा, तपाईँले रूपान्तरणको कुरा गर्नुभयो, तर स्थायी समितिले त सचिवालयले दुईटा अध्यक्षलाई दिएर तपाईँको पार्टीको विवाद त केन्द्रीकरण गरेर त्यो पनि दुई अध्यक्ष मानार्थ रूपमा पो लग्नुभयो जस्तो बुझिन्छ त, होइन र त्यस्तो?
अब अहिले सुनौ न, अब एउटा के हो भन्दाखेरि दुईटा अध्यक्ष बनाएर ल्याउनु हो सुरुमा एकता गर्दाखेरि। स्थायी समितिले बनाएको होइन, केन्द्रीय कमिटीले बनाएको होइन। अब सचिवालयमा शीर्षस्थ जो नेताहरू हुनुहुन्छ उहाँहरूले दुईटा अध्यक्ष रहने भनेर आइसके पछाडि यो चाहिँ मैले के बुझेको छु भन्दा म जहिले पनि एक व्यक्ति एक पदको पक्षमा हो, आजसम्म म जिन्दगीभरि व्यक्ति एक पदको पक्षमा, म दुईटा अध्यक्षको पक्षमा होइन। मैले कुरो स्थायी समितिमा पनि राखेको छु। अब अहिलेको विशेष परिस्थितिमा यो बनाउनु पर्यो
तपाईँ प्रधानमन्त्री केपी ओलीले अध्यक्ष मध्ये वा अथवा दुई मध्ये एक छोड्नुपर्छ भन्ने पक्षमा पनि देखिनुहुन्छ तपाईँको यो निष्ठा अनुसार, होइन त?
होइन। के थियो भने प्रधानमन्त्री केपी ओली तपाईँले चाहिँ प्रधानमन्त्री चलाउनुहोस्, पुष्पकमल दाहाललाई कार्यकारी पूर्ण कार्यकारी अध्यक्षको रूपमा पार्टी चलाउन दिनुहोस्, एक व्यक्ति एक पद गरेर जाउँ। मेरो नवौँ महाधिवेशनमा नि यही मत थियो। नवौँ महाधिवेशनमा मैले राखेको मतै यही हो, तर सहमति हुन सकेन। सहमति नभइसके पछाडि अब सहमति नहुने जो पक्षका साथीहरू बढी चाहिँ त्यो एक व्यक्ति एक पदमा नजाने स्थिति देखेपछि अब म त माधव केपी मिलाएर जिन्दगीभर हिँडिया मान्छे। अनि त्यस पछाडि चाहिँ नवौँमा अहिलेको अध्यक्ष केपी ओलीलाई मैले साथ दिएर गएँ। यदि त्यति एक व्यक्ति
अहिले चाहिँ तपाईँ ओलीसँग अहिले तपाईँ अहिले ओलीसँग हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री ओलीसँग त्यो कित्तामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
होइन, म अहिले तपाईँको चाहिँ कुनै कित्तामा छैन। मैले के बुझ्नुहोस् भने नवौँ महाधिवेशनभन्दा अगाडि मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने म कुनै कित्ताको होइन, कहिल्यै पनि। म जहिले पनि संस्थाको पक्षमा हो। मेरो इस्युमा, मेरो चाहिँ इस्युमा सहमति हुन्छ। कोसँग मेरो इस्यु ठिक इस्यु जसले ल्याउँछ त्यसलाई मैले समर्थन गर्ने हो। यदि गलत कुरा छ भने गुटको नाउँमा म कसैलाई समर्थन गरेर कहिल्यै पनि हिँडेको छैन। अहिले पनि मैले पटक के भनेको छु भने गुट पोसेर पार्टीमा जुन प्रवृत्ति छ यो कम्युनिस्ट आन्दोलनमा आजदेखि होइन, यो निरन्तर 7 साल 15 साल त्यस पछाडि आयो 47 सालपछि 54 साल, अब त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ र पार्टी बलियो बनाउनुपर्छ, संस्था बलियो हुनुपर्छ। यो गुट बलियो बनाउने र पार्टीलाई दबाब दिएर अनि आफ्नो वर्चस्व कायम गर्ने जुन प्रवृत्ति छ यसको अन्त्य हुनुपर्छ भनेर म जहिले पनि पार्टीभित्र जुधिराखेको छु।
तपाईँ त जुझ्नुभयो, तर तपाईँको पार्टी जुन कुरामा तपाईँले जीवनभरि जुझ्नुभयो, अहिले तपाईँको पार्टी त त्यही कुराले ग्रस्त सुकेनास लागे जस्तो अवस्थामा पुगेको छ नि त।
सुन्नुहोस् न, कहिले कहिले कस्तो लाग्छ भने अब यो यति हामीले 1.5 महिनासम्म स्थायी समितिभित्र सङ्घर्ष गरेर 26 गते जे कुरा पास गरेर ल्याएका छौँ, अब अपानै पढ्नु होला तपाईँले पनि। एउटा निर्णय के गरिएको छ भने जुन प्रतिष्ठानहरू बनेका छन्, मदन भण्डारी, त्यस पछाडि पुष्पलाल, तुलसीलाल, त्यसपछि जम्मै प्रतिष्ठानहरूको नाउँमा तल तल जुन एउटा गुटबन्दी भइराखेको छ, अहिले ती प्रतिष्ठानहरूका जिल्ला तहमा, गाउँ तहमा कुनै पनि गतिविधिहरू गर्न रोक लगाएको छ। पार्टी एउटा निर्णय नगरेसम्म त्यो सम्बन्धमा छानबिन गरेर नेताका नाउँमा जुन गुट बनाउने र अनि त्यसबाट पार्टीलाई प्रेसर दिने जुन प्रवृत्ति भयो, त्यसैले अब प्रतिष्ठान तल तलसम्म अहिले रोक्नुहोस् भनेर निर्देशन गरिरहेको छ। त्यसमा त्यो आएपछि पढ्नु होला।
भने प्रतिष्ठानहरूले पार्टीको आन्तरिक राजनीतिलाई प्रभावित पारे भन्ने तपाईँहरूको निष्कर्ष हो,
तपाईँले प्रतिष्ठानहरूको नाउँमा गुटबन्दी नेकपाभित्र धेरै भयो प्रतिष्ठानहरूको नाउँमा। अनि जस्तो मैले एउटा तपाईँलाई
अथवा त्यो प्रतिष्ठानहरूलाई पार्टीले व्यवस्थित गर्न सकेन, अथवा त्यो नेतृत्वको ले काम गर्न नसकेको अर्थमा पनि त व्याख्या गर्न सकिन्छ नि, त्यसलाई व्यवस्थापन गर्न नसकेको।
एउटा कविता लेखेको छु, मदनलाई गुटको फेटा बाँध्ने नगर भन्ने एउटा लामो कविता छ, तपाईँलाई मेरो मेसेन्जरबाट पठाइदिउँला।
हजुर,
अनि मैले सातौँ महाधिवेशनमा पनि गुटबन्दीको खेल भन्ने महाधिवेशन सकिए पछाडि मैले एउटा लामो कविता लेखेर त्यो पनि मैले
तपाईँ यो कविताको के एक दुईवटा अंश भनिदिन मिल्छ?
हजुर
तपाईँलाई कण्ठ छ अहिले?
अब कस्तो हुँदो रहेछ अहो गुटबन्दीको खेल, सिद्धान्तमा एकता रे किन चाहियो नेतृत्वमा चुनावको खेल भन्ने यस्तै लामो छ कविता होइन। कार्यक्रममा एकता रे सिद्धान्तमा मेल, चुनावमा किन चाहियो गुटबन्दीको खेल, त्यहाँबाट सुरु हुन्छ त्यो। अब कार्यक्रममा पनि हामी एक छौँ भन्ने, विचारमा एक छौँ भन्ने, अनि फेरि चुनाव गर्ने बेलामा आफ्ना उठाएर रसाकसी गर्ने र एउटालाई पाखा लगाएर त्यो तरिकाले जाने जुन परम्परा छ, यदि यो चाहिँ त्यस पछाडि लक्ष्य एउटै, सिद्धान्त एउटै, विचार एउटै, कार्यक्रम एउटै, कार्यनीति एउटै, पद्धति एउटै भनेर जब हामी व्याख्या गर्दै जान्छौँ भने नेतृत्व छनौट सम्बन्धमा पनि त्यही विचार, त्यही पद्धति, त्यही कार्यक्रम बोकेर हिँड्न सक्नु पर्यो मस्तिष्कमा नेताहरूले। अनि यहाँ त गुट मात्र होइन, फेरि उपगुट चम्किन्छ।
पर तपाईँ एउटा कुरा चाहिँ के छ भने तपाईँको पार्टीमा गुटले मात्र होइन उपगुटहरू पनि अत्यन्त सक्रिय ढङ्गले छरपष्ट भएका छन्, त्यो चाहिँ तपाईँ मान्नुहुन्छ होइन?
अब सुन्नु न, जब माथि गुट हुन्छ नि, तल स्वत उपगुटहरू के जन्मिन्छन्, उपगुटहरू कसरी जन्मिन्छन् भने त्यो आफूले
होइन, गुट चाहिँ गुट कसले चलाइराखेको छ त्यो भनिदिनुहोस् न अलिकता।
दक्षिण एसियाको एउटा समस्या के हो भन्दा संस्कृतिबाट संस्कार बन्छ, संस्कारबाट स्वभाव बन्छ। संस्कृति के छ भन्दा सामन्तवादका अवशेषहरू बाँकी रहेको हाम्रो संस्कृति छ। अनि भारतबाट प्रभावित छौँ, भारतका पण्डा र महन्तहरूबाट। अब कतिपय गयो भारतका चाहिँ त्यसपछाडि महन्तहरूसँग भेटघाट गर्यो, तिनीहरूको चाहिँ त्यसपछाडि प्रभाव हामीमा परेको छ। कुर्सीको तपाईँको चाहिँ ठुलो अल्गो कुर्सी चाहिन्छ। तपाईँले महन्तहरूलाई 7 जना महन्तलाई बोलाएर बराबरीको कुर्सी राख्नुहोस्, कुनको कुर्सीमा बस्ने भन्नुहोस्, त्यहाँ झगडा मिलाउन सक्नुहुन्न, कुनै महन्त बस्नेवाला छैन, तपाईँले ल जानुहोस् भनेर बिदा गर्नु।
तपाईँ अनि तपाईँहरू त कम्युनिस्ट, समाजै परिवर्तन गर्छु भनेर लाग्नुभएको कम्युनिस्टहरू, अहिले तपाईँहरूले त खासै केही जनतालाई चाहिँ नयाँ खालको सन्देश त दिन नसकेको निराशा जनतामा व्याप्त भइरहेको त तथ्यहरू घटनाक्रमहरूले देखाइरहेको अवस्था त छ नि त।
तपाईँले एउटा कुरा चाहिँ हामीले के बुझौँ भन्दाखेरि अब कतिपय कामहरू भएका पनि छन्, जस्तो ग्रामीण क्षेत्रमा गएर जनताले अनुभूत गरेका छन्, बाटाघाटाहरू बनेका छन्, खानेपानीको व्यवस्था धेरै ठाउँमा भएको छ, यी सबै हुँदै अगाडि बढिराखेका कुरा हुन्। ठुला ठुला कुराहरू हुन सकेका छैनन्। तर पहिलो कुरो हामीले जे गर्नु पर्थ्यो,
होइन, मैले बुझेँ तपाईँ परिवर्तन, तर तपाईँ चिन्तन र चरित्र, तपाईँहरू कम्युनिस्ट होइन, संसारभरिको वर्ग एउटै हुन्छ भनेर तपाईँहरू चाहिँ हिँड्नुभयो, लड्नुहुन्छ होइन, अन्तर्राष्ट्रिय जाति भनेर नारा लगाउनुहुन्छ होइन। तपाईँहरूको चिन्तन र चरित्रमा हिजो र आजमा फरक चाहिँ आयो कि आएन, त्यो चाहिँ ल्याउन सक्नुभयो कि भएन, आज भनिदिनुहोस् न अलिकता।
आफूमा सुधार होइन, पहिले हामीले सुधार्न कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि हिजो हामीले बोकेको के थियो भने आन्दोलन। हिजो जनवादी आन्दोलन, हामी जनवाद भनेर हिँड्दै थियौँ।
आज धनवादमा परिणत भयो त्यो, होइन त?
जनवाद भनेको पूर्ण जनताको बिचको एउटा मोर्चा हो त्यो जनवाद भनेको। अब हामी 63को आन्दोलन, महान आन्दोलन पछाडि यसलाई जनक्रान्ति पनि भन्न सकिन्छ। राजतन्त्रको अन्त्यपछि हामी समाजवादको बाटोतिर अगाडि लाग्यौँ। अब जनवाद होइन कि समाजवादतिर अगाडि लाग्यौँ, बहुदल होइन कि लोकतान्त्रिक गणतन्त्रतिर अगाडि लाग्यौँ। तर अहिले पनि कतिपय वैचारिक रूपमा हाम्रो भित्र समस्या के छ भने बहुदल बहुदल भनेर कुदिराखेका छौँ, जनवादी बहुदल भनेर कुदेका छौँ, बहुदलीय जनवाद भनेर कुदिराखेका छौँ, जनताको बहु जनवाद भनेर कुदिराखेका छौँ। अब संविधानमा समाजवाद लेखिसक्यौँ, लोकतन्त्र स्थापित भइसक्यो। यो राजनीतिक वैचारिक कुराहरू अहिले पनि हाम्रो पार्टीभित्र छिनोफानो भइसकेको छैन र धेरै कार्यकर्ताहरू अन्यलमा छन्।
होइन, यो तपाईँहरूले एउटा यसलाई एउटा निष्कर्ष दिन नसक्नुको पछाडि कारण चाहिँ के हो, मलाई त्यो भनिदिनु न। जसरी तपाईँले अहिले भन्नुभयो हाम्रो पार्टी जनवाद भनेर त हिँड्यो, तर अहिले धनवादमा फसिरहेछ, डनवादमा फसिरहेछ, डलरवादमा फसिया छ, भ्रष्टाचारवादमा फसिया छ, अनियमिततावादमा, थुप्रै वादहरू ले तपाईँहरू किचिनु भएको छ भन्नलाई जनवाद भन्नुहुन्छ। यसको पछाडि चाहिँ तपाईँहरूको चिन्तन र चरित्रमा परिवर्तन नआएर हो कि तपाईँहरू विचारबाट चाहिँ बाहिरिनु भएको अथवा स्खलित हुनुभएर हो कि के हो त यो कारण? तपाईँहरूको यो पार्टी किन यसरी समस्यामा फसिरहेछ?
देश यो परिवर्तन हुने बित्तिकै त्यहाँ कुनै चिजहरू तुरन्त स्थापित हुन सक्दैनन्। हामीले त्यो पुराना मान्यताहरू, पुराना सडेगलेका पचर पचरहरूलाई पन्छाउन धेरै समय लाग्छ। पहिले नेतृत्व यो कुरामा साफ हुनुपर्छ। जस्तै तपाईँलाई म रुसी क्रान्तिको उदाहरण तपाईँले हेर्नु, अनुभव हेर्नुहुन्छ भने फरवरी क्रान्ति भयो, त्यसको 9 महिनापछि अक्टोबर क्रान्ति भयो, 20सम्म त तपाईँको त्यहाँभित्र 21सम्म त अनेक किसिमका झन्झावतहरू थिए। 21मा गएर लेनिनले नयाँ आर्थिक कार्यक्रम अगाडि ल्याएपछि त्यस पछाडि बिस्तारै बिस्तारै अगाडि बढेको रुस यदि लेनिनकै बाटो लिएर स्टालिन अगाडि बढिरहन्थे भने रुस अहिले त्यो हालतमा हुँदैन थियो। तर स्टालिनले जुन भुल गरे,
अनि बुझेँ, तपाईँ माने सोभियत सङ्घ विघटनै हुन पुग्यो माने, अनि तपाईँहरू इतिहासको ब्याज खाएर मात्रै अब नेकपा भन्ने पार्टी नेपाली राजनीतिमा स्थापित भइरहन्छ, बाँचिरहन्छ भन्ने विश्वासमा हुनुहुन्छ तपाईँ अब? कि तपाईँहरूले नयाँ सृजनात्मक ढङ्गले त्यसलाई केही गर्नुपर्छ भन्ने लाग्छ?
इतिहासको ब्याज खाने मात्रै कुरा होइन, इतिहासको ब्याज खाने मात्रै कुरा होइन, अगाडिको बाटो सुन्नु, विगत भनेको क्यान्सल भइसकेका चेक हो, भविष्य उधारो तमसुको, तर वर्तमान जीवन भनेको वर्तमान हो। वर्तमानमा कसरी अगाडि बढ्ने भन्ने बारेमा पहिले नेकपाभित्र तीन चारवटा कुरा स्पष्ट हुनुपर्छ। एउटा सैद्धान्तिक स्पष्टता, वैचारिक, त्यस पछाडि राजनैतिक र सङ्गठन निर्माणको बारेमा। अघि नै मैले तपाईँलाई भने, अब जनवाद कि समाजवाद, यो बिचमै हाम्रो बिचमा बहस सुरु भएको छ, भर्खर भर्खर बहस सुरु भएको छ। अनि मान्छे लामो कालदेखि के छ भने दिमागमा लेपन लागेको छ जनवाद जनवाद भनेर। त्यसलाई तपाईँले रूपान्तरण गर्नको लागि जसरी पार्टी जानु पर्थ्यो, यो वैचारिक राजनीतिक सैद्धान्तिक सङ्घर्षतिर पार्टी किन जान सकेन भने साना मसिना झिना कुरा जस्तो मन्त्री पाउँछु कि पाउँदिनँ, म मन्त्री हुन्छु कि हुन्न, मलाई मन्त्री दिन्छन् कि दिँदैनन्। तपाईँ एउटा कुरा बुझ्नुहोस् कि अब एकचोटि दुईचोटि मन्त्री भइसकेका मान्छेले फेरि म मन्त्री हुन्छु कि हुन्न, किन त्यो कुरा
यसो भनौँ न, तपाईँ नेकपाका नेताहरू नारा त जनताको लगाइरहनुहुन्छ, जनवादको लगाइरहनुहुन्छ, तर सबैको अर्जुन दृष्टि दिव्य चक्षु चाहिँ त्यो सिंहदरबारको कुर्सीमा मात्रै केन्द्रित छ। त्यसकारण पार्टी वैचारिक रूपमा ध्वस्त हुँदै गइरहेको छ। त्यसरी बुझौँ हामीले त्यसो भए, होइन? जनताले त्यसरी बुझौँ अब नेकपालाई।
भने सबभन्दा पहिलो कुरो हामी कम्युनिस्ट यदि हौँ भने सबैभन्दा पहिले हामीले जनताको निम्ति हामी सङ्घर्षमा हिँडेका हौँ। हाम्रा साथीहरू जो बलिदान भए, जो अपाङ्ग भए आन्दोलनमा, उनीहरूले
मुकुन्द नेउपानेज्यू, त्यो कुरा त तपाईँले उही यो त भन्ने कुरा न हो भन्ने गीत जस्तो त बनिरहेको लाग्दैन तपाईँ आफू स्वयंलाई आत्मसमीक्षा गर्दा?
बुझ्नुहोस् भन्दा यहाँ सङ्घर्ष पनि भइराखेको छ। जस्तो दुईटै मैले अघि भने तपाईँलाई विपरीत तत्त्वको एकता भन्ने बित्तिकै के बुझ्नुहोस् भने दुई विपरीत तत्त्वहरू एउटै ठाउँमा हुन्छन्, त्यहीँ सङ्घर्ष गरेर अगाडि बढ्छन् र रूपान्तरण हुन्छन्। तपाईँको मनमै दुईटा कुरा उठिरहन्छ, तपाईँ त्यसरी डर पनि छ, साहस पनि छ।
होइन?
त्यो डर साहसले डर
यस मैले तपाईँलाई यहाँ पूरक कुरा भन्न खोजेँ, तपाईँहरूले यो एकता जुन गर्नुभयो त्यो पवित्र ढङ्गले गर्नु भएन र अलिक स्वार्थवश अपवित्र ढङ्गले गर्नुभएको थियो र त्यसकारण नेकपा सङ्कटमा फसेको हो भनेर चाहिँ भन्न मिल्छ कि मिल्दैन अहिले?
नेकपा सङ्कटबाट चाहिँ निक्लिसक्यो क्या, सङ्कटमा थियो। के बुझ्नुहोस् भन्दाखेरि अहिले सङ्कटमुक्त दिशातिर अगाडि बढिसक्यो।
होइन, मुक्त भएको कि युद्ध विराम मात्रै भएको अवस्था हो अहिले?
युद्ध विराम मात्रै होइन, युद्ध विराम भनेको त तपाईँले जब पाइताला टेक्नुहुन्छ त्यही विरामबाट अगाडि बढ्नुहुन्छ नि त। दुईटा विपरीत तत्त्वको बिचमा युद्ध विराम भएपछि दुइटैले तपाईँको महसुस गरेर वास्तवमा मैले पनि यो युद्धमा अगाडि बढ्न गल्ती गरेको छु, मैले पनि अगाडि बढ्न गल्ती गरेको छु, अब हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर जब महसुस गरे भने त्यहाँ त अब नयाँ ध्रुवीकरण भयो नि त, नयाँ चिन्तनबाट नयाँ धरातलबाट अगाडि बढ्न सुरु हुन्छ। त्यसैले मैले भने नि 26 गतेको थाहै
भनेपछि हिजोको नेकपाभित्र हिजोको जुन टाउको गनेर गरिन्थ्यो नि सङ्ख्या, तपाईँहरूको गुट उपगुट व्याख्या गर्दा त्यो रहेन, नयाँ गुटहरू जन्मिए अथवा पुराना गुटहरू ध्वस्त भए अथवा मान्छे अदल बदल भएको अवस्था हो, होइन त?
होइन, अब यी गुटहरू तपाईँ हेर्दै जानुहोला, गुटहरू चाहिँ सधैँ अस्तित्वमा रहँदैनन्। गुटहरू भनेका के हुन् भन्दाखेरि वर्षाका छिचिमिराको चाहिँ ताँती जस्तो हो, छिचिमिराका ताँतीहरू जस्तो 12 फिट नउठ्दै पखेटा भाँचिन्छन्, भुइँमा झर्छ, अनि फेरि भाँचिएको पखेटा लिएर आफ्नै प्वालतिर फर्किन्छ छिचिमिरो। त्यो त हामीले देखेका छौँ नि। त्यसैले यी गुट जन्माएर जो खान्छौँ भन्नेहरू छन्, तपाईँको यो छिचिमिराको जीवन जस्तो गुटको जीवन। अनि त्यो धमिरा चाहिँ तपाईँको त्यत्रो घर बनाएर बसिराखेको छ, विशाल घर, त्यो धमिरा त त्यही छ नि, घर त बनाइसक्यो, तर अब माथि चिल उडेको देखेर चाहिँ आफूलाई हो चिल जस्तै हुन सक्छु कि भनेर पनि पखेटा लिएर दौडिन्छ, भरे 12 फिट नगुड्दै पखेटा भाँचिएर झर्छ।
होइन, तर मुकुन्द होइन, मुकुन्द नेउपाने, धमिरा देखिँदैन, धमिरा लागेको घर थाहै नपाइकन गर्ल्याम्मै ढल्छ नि, फेरि उदाहरण त त्यो पनि छ नि।
न त्यो त धमिराको घर चाहिँ तपाईँले चाहिँ त्यहाँ त उसले त त्यो घर त बनाइदिएको छ नि धमिराले, तर छिचिमिराले त बनाएको छैन त्यो त। त्यसैले जो गुटको कुरा लिएर एकदम अगाडि जान्छन् तीलाई मैले के ठान्दछु भने ती चाहिँ भर्खर पखेटा उम्रेका छिचिमिराहरू हुन्। यी जो उड्न खोज्छन्, चिलको प्रतिस्पर्धा गर्न खोज्छन्, 12 फिटमै पखेटा झर्छ, फेरि आफ्नै पुवालतिर फर्किन्छन्। त्यसैले अब गुटको चाहिँ तपाईँ जनता पनि गुटसँग के छ भन्दाखेरि अलिक सचेत भइसकेका छन्। यी संस्था बोकेर हिँड्छन् कि गुट बोकेर हिँड्छन्? त्यसले यदि संस्थालाई बोकेर आउँछ भने त्यो नेकपा हो। अब गुटलाई बोकेर हिँड्छ, संस्थालाई चाहिँ दोस्रो स्थानमा राख्छ भने त्यो नेकपा होइन, कम्युनिस्ट चरित्रको होइन, मार्क्सवादी पनि होइन, लेनिनवादी पनि होइन।
होइन, म यहाँ तपाईँको कुरा मैले माने, म यहाँ जोड्न चाहिँ खोजेँ भने तपाईँ नेकपाभित्र तपाईँहरूले दुईवटा पार्टी एकता गरेर पूर्व एमाले र पूर्व माओवादी केन्द्रलाई एकता गरेर नेकपा बनाउनु भयो, तर त्यो भित्र चाहिँ पूर्व माओवादीहरू चाहिँ 21 शताब्दीको जनवादतिर फर्किने, पूर्व एमालेहरू चाहिँ बहुदलीय जनवादतिर फर्किने कसरत भइराखेको छ, त्यसकारण चाहिँ यो समस्या आइराखेको छ भनिन्छ। अब यसको बाटो के हो?
यस्तो सुन्नु न, यो के हो भन्दाखेरि नबुझेर, सिद्धान्त नबुझेर हो। अबको हाम्रो क्रान्तिको बाटो भनेको यो 21औं शताब्दीको जनवाद पनि होइन, जनताको बहुदलीय जनवाद पनि होइन। तिनीहरू चाहिँ राजतन्त्रको कालमा जनवाद भनेको हाम्रो राजनीतिक उद्देश्यको लक्ष्य होइन। राजनीतिक लक्ष्य हाम्रो समाजवाद हो। जनवाद भनेको एउटा आन्दोलनको मोर्चा हो। त्यहाँ चाहिँ मजदुर वर्ग, किसान वर्ग, निम्न पुँजीपति वर्ग, मध्यम पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, धनी किसान, त्यो सबैको मोर्चा हो जनवादी मोर्चा भनेको। त्यो त पुरा भइसक्यो 63मा। अनि यसलाई जस्तो म
भनेपछि अब नेकपा तपाईँहरूले जनताको जनवाद भन्नुभएको छ, अहिले तपाईँहरूको तदर्थ पार्टीको नीति जनताको जनवाद भन्ने छ। अब यो आगामी महाधिवेशनबाटै जनताको जनवादमै रहन्छ अथवा 21 शताब्दीको माओवादीले भनेको सिद्धान्तमा फड्को मार्छ अथवा बहुदलीय जनवादमा फर्कन्छ अथवा नयाँ सिद्धान्त प्रतिपादन गरेर तपाईँहरूले जनतालाई अर्को एउटा पुलिन्दा दिनुहुन्छ त के गर्नुहुन्छ तपाईँहरू अब?
भन्दैछु तपाईँलाई, मेरो कुरा सुन्नु न, जनवादको फेजै सिद्धिसक्यो। जनवाद भनेको चाहिँ सामन्तवाद र दलाल नोकरशाही पुँजीवादको विरुद्धको क्रान्ति हो, एउटा क्रान्तिको मोर्चा हो। त्यो चाहिँ समाजवादको आधार तयार गर्ने फेज हो। जस्तो तपाईँलाई चिनमा म उदाहरण दिन्छु, 49मा जब क्रान्ति पुरा भयो, जनवादको फेज त्यहीँ सिद्धियो र कहाँ गयो त भन्दा समाजवादको बाटोतिर मुलुक गयो। त्यसैले दुईवटा, एउटा वर्ग सङ्घर्ष, क्रान्तिको पहिलो चरण वर्ग सङ्घर्ष थियो। जब गणतन्त्र आयो, अबको वर्ग सङ्घर्ष होइन, हाम्रो मुलुकको क्रान्तिको दोस्रो चरण भनेको उत्पादन सङ्घर्ष हो। त्यो उत्पादन सङ्घर्षका तिनवटा छन्। समाजवाद ल्याउनको लागि तिनवटा काम गर्नुपर्छ। पहिलो, उत्पादनमा वृद्धि, व्यापारमा विस्तार, जनताको जीवन स्तरलाई माथि उठाउने। यो तिन काम गऱ्यो भने हामी समाजवादतिर जान सक्छौँ। यी तिन काम गरेनौँ भने त्यो जनवाद त तपाईँको उहिले गइसकेका कुरा हो।
भनेपछि होइन, अब विभिन्न नाम जोडिएका जनवाद होइन, अब नेकपाको राजनीतिक दस्तावेज समाजवादको यात्रा नामधारी हुन्छ, त्यसरी बुझौँ त अब।
मेरो विचारमा के गर्नुपर्छ अब भन्दाखेरि लोक गणतान्त्रिक समाजवाद, लोक गणतान्त्रिक समाजवाद, लोकतन्त्र र गणतन्त्र दुवै जोडिएको समाजवाद अबको बाटो। अब फेरि पनि म भन्दैछु
कस्तो हुन्छ त्यो? कस्ता लुगा लगाउँछ त्यसले, कस्तो मेकअप गरेको हुन्छ?
तपाईँलाई एउटा कुरो, तपाईँ सुन्नुहोस् न, मदन भण्डारीले जब त्यतिखेर हामी पाँचौँ महाधिवेशनमा हाम्रो झगडा भयो, नौलो जनवाद भन्ने सिपी कामरेडहरू, झलनाथ कमरेडहरू, मोहन चन्द्रहरू सुधारिएको जनवाद भन्ने, बहुदलीय जनवाद भन्ने मदन भण्डारी, हामी लगायत साथीहरू 46 सालदेखि हामी कहाँ प्रवेश गऱ्यौँ भन्दाखेरि एकदलीय निरङ्कुश राजतन्त्रको विरुद्ध बहुदलीय प्रजातन्त्र भनेर आन्दोलनमा गएपछि पाँचौँ महाधिवेशनले बहुदलीय जनवाद भनेर ल्यायो। त्यो राजतन्त्र भएकै फेजको कुरा हो।
मदन भण्डारीले के भन्नुहुन्थ्यो भन्दाखेरि यो नौलो जनवाद लिने साथीहरूलाई
अनि यहाँ म तपाईँलाई जोडौँ, तपाईँको मैले सामाजिक सञ्जाल हेर्दा मदन भण्डारीसँग तपाईँ लामो सङ्गत पनि गर्नुभयो, आफ्नो फेसबुकमा तपाईँले त्यो फोटो पनि त्यसको सङ्केतका रूपमा मेरो सङ्गत थियो भन्ने ढङ्गले तपाईँले प्रस्तुत गर्नुभएको देखिन्छ। अब के जनताको बहुदलीय जनवादको अध्याय समाप्त भइसकेको अवस्था हो? बहुदलीय जनवादको मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तको?
मदन भण्डारी रहनु भएको है। मदन भण्डारी भनेको युग द्रष्टा हो, युग पिछडा होइन। दुई खाले मान्छे हुन्छन् कम्युनिस्टहरूभित्र, एउटा युग पिछडा, एउटा युगको अगुवा, युगको नेतृत्व गर्ने। मदन भण्डारी युगको नेतृत्व गर्ने भएकोले अहिले मदन भण्डारी भएको भए उहाँले चाहिँ गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, फेरि बहुदल बहुदल भनेर मदन भण्डारी हिँड्नुहुन्थ्यो। यो कुरा जनवाद जनवाद भनेर मदन भण्डारी कराउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ यो नौलो जनवाद लिनेलाई युग पिछडा साथीहरू हुन्, यी युग अगुवा होइनन्, युगको अगुवाले मात्रै तपाईँको परिवर्तनलाई देख्न सक्छ। त्यसैले आज मदन भण्डारी भएको भए लोक गणतान्त्रिक समाजवादै भनेर हिँड्नुहुन्थ्यो, उहाँले यो फेरि बहुदलीय जनवाद भनेर हिँड्नुहुन्न थियो। मैले उहाँलाई त्यसरी बुझ्छु। मैले 16 वर्ष मसँगै हिँडेँ, दर्शनदेखि लिएर राजनीतिका हरेक विषयमा उहाँसँग मेरो धेरै संवाद भयो। त्यसले गर्दाखेरि एउटा युगै,
तपाईँले उहाँसँग जोडेर किताब पनि लेख्नु भएको छ।
सुन्नु न, नेपालको एउटा युगै समाप्त भइसक्यो र नयाँ युगतिर हामी प्रवेश गऱ्यौँ। त्यतिखेर के थियो भने संवैधानिक राजतन्त्र,
भनेपछि बौद्ध जनताको बहुदलीय जनवाद भन्नु हुनुपर्छ भन्नेहरू यथास्थितिवादी हुन् भन्न खोज्नुभयो तपाईँले, त्यो आरोप हो तपाईँको।
अहिले पनि जनवाद भनेहरू यथास्थितिवाद होइन, 53 साल अगाडिको हो त्यो, 63 साल अगाडिको, 63 सालको महान जनआन्दोलन जुन छ, राजतन्त्रलाई त्यसले अन्त्य गर्यो, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यहाँबाट त हाम्रो बाटै चेन्ज भइसक्यो, कहाँबाट तपाईँ जनवाद जनवाद भनेर कराउने?
तर यो नमान्नेहरू त अवसरवादी हुन् भन्ने कोणबाट कुरा पनि उठाएको छ नि त तपाईँको पार्टीमा।
होइन, सुन्नुहोस् न, यस्ता कुरा के बुझ्नुहोस् भन्दाखेरि मैले अघि नै भने सिद्धान्त बुझ्नु पर्यो, विचार, राजनीति, त्यसरी युगलाई बुझ्नु पर्यो क्या, युग कता फड्को मार्दैछ, अहिले नेपाल कहाँ छ, नेपाली जनताको मनस्थिति कहाँ छ। अघि नै मैले तपाईँलाई भने आज हामी 8.5 खरबको चाहिँ भारतबाट ल्याउँछौँ खाद्यान्न र त्यसबाट तेल लत्ता कपडा गरेर, 40 अरबको चामल आउँछ, 25 अरबको तरकारी फलफुल आउँछ, फलफुल बेच्न 25,000 मान्छे आउँछन्, 17 अरबको मासु आउँछ, 17 अरबको खाने तेल आउँछ, 1 अरब 14 करोडको खोर्सानी आउँछ। देशको हालत कहाँ छ? अनि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो अघि मैले भने उत्पादनमा वृद्धि, अब विदेशमा मान्छे पठाउने लगातार पठाउने होइन, देशभित्रै काममा लाउनु पर्यो।
होइन, अहिले तपाईँहरूलाई यही कुरो रोक्नलाई जनताले त झन्डै दुई तिहाईको काठमाडौँको सिंहदरबारदेखि गाउँ गाउँका सिंहदरबारसम्म झन्डै दुई तिहाईको तपाईँहरूलाई जनमत त दिएका छन् नि त, होइन र? तपाईँहरूले पनि खै केही त गरेको यसलाई निराकरण गर्नलाई, मुलुकलाई आत्मसम्मान, स्वाभिमानी अर्थतन्त्र बनाउन, स्वावलम्बी अर्थतन्त्र बनाउन खै केही गरेको त देख्नु भएन। तपाईँ पार्टीका यी वाद विवाद, झगडा, कसलाई मन्त्री बनाउने, को कार्यकारी हुने, को अध्यक्ष हुने, यही जुङ्गाको लडाइँमा तपाईँहरूको समय त व्यतीत त भइराखेको त देखिन्छ नि।
सुन्नुहोस् न, यो चाहिँ मैले अघि नै भने तपाईँलाई, हाम्रो देशमा जो संस्कारबाट संस्कृति बन्छ, संस्कृतिबाट स्वभाव बन्छ, सामन्तवादका अवशेषहरूबाट चाहिँ यो मपैवाद, मलाई चाहिँ ठुलो कुर्सी चाहिन्छ, अल्गो चाहिन्छ, जस्तो पण्डितहरूले बेसासनमाथि बसे, तल बस्ने चाहिँ अब उनका चेलाहरू गणेशहरू भए, भक्तहरू भए, त्यो खालको संस्कार हाम्रा बाबुबाजेदेखि देखिरहेको कुरो हाम्रो दिमागभित्र त्यो पसेको हुनाले पार्टीभित्र पनि त्यसका अवशेष र असरहरू छन्।
तपाईँहरू कम्युनिस्टहरूले पनि नारा चाहिँ लगाउनु भयो, तर त्यसलाई परिवर्तन चाहिँ गर्न सक्नु भएन छ।
त्यसै
यो आत्मसमीक्षामा चाहिँ पुगौँ, होइन?
सङ्घर्ष भइराखेको छ। परिवर्तन भन्ने कुरो त तपाईँले विचार रूपान्तरण गर्न तपाईँले निरन्तरको सङ्घर्ष गर्दै जाने क्रममा यो लामो समयले लिन्छ।
अब मलाई यति भनिदिनुहोस्, तपाईँको पार्टीलाई विचारले एकताबद्ध बनाउन महाधिवेशन हुन्छ र तपाईँको पार्टीमा अब अघोषित ढङ्गले महाधिवेशन लागेको पनि देखिन्छ।
आज रुसमा
अब तपाईँहरूको पार्टीमा महाधिवेशनमा एउटा मात्रै विचार प्रस्तुत हुन्छ कि विभिन्न विचारहरू प्रस्तुत हुन्छन् होला?
त्यसैले अब होइन, तपाईँले के बुझ्नुहोस् भने अब हाम्रो चाहिँ सैद्धान्तिक वैचारिक आन्दोलनलाई हामीले जोड दिनुपर्छ र जस्तै तपाईँले भन्नुभयो जनवाद हो कि बहुदलीय जनवाद हो कि समाजवाद हो, बाटो कुन हो, यो बारेमा हामी बिचमा अब बहस सुरु हुन्छ, बहस सुरु हुनुपर्छ। र अहिले अघि मैले भने मदन भण्डारी कामरेडले भने जस्तै युग पिछडा चिन्तन लिएर हिजोकै जनवाद बोकेर हिँडेर समाजवाद आउँदैन। संविधानमा समाजवाद लेखेर आउने त्यही पार्टीले, अनि त्यही पार्टीले जनवाद भनेर हिँड्न मिल्छ? संविधानलाई इन्कार गर्ने? अब
भनेपछि समाजवाद कसरी आउँछ भन्ने कार्ययोजना सहितको दस्तावेज तपाईँहरू ल्याउँदै हुनुहुन्छ, अब त्यसरी बुझौँ।
समाजवाद आउन तिनवटा अघि मैले भने नि, उत्पादनमा वृद्धि, खाद्यान्नमा आत्मनिर्भर हुनु पर्यो पहिले, उत्पादनमा वृद्धि गर्नु पर्यो, मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, जनताको जीवन स्तर उठाउनु पर्यो, व्यापारमा विस्तार गर्नु पर्यो, निर्यात धेरै गर्नु पर्यो, आयात कम गराउनु पर्यो। यो बाटोतिर नेकपा हिँड्नु पर्यो, सरकार हिँड्नु पर्यो। अब यसो भयो भने हामी समाजवादी चरणतिर प्रवेश गर्दै जान्छौँ।
ल मलाई अब अन्तिममा एउटा कुरा भनिदिनुहोस्, तपाईँको पार्टीमा मन्त्री परिषद पुनर्गठनको व्यापक प्रसव वेदनामा छ अहिले, कहिलेसम्ममा यो यसको जन्म हुन्छ होला नयाँ मन्त्री परिषदको?
अब मैले तपाईँलाई सुन्नुहोस्, मलाई दुई तिनचोटि अब प्रधानमन्त्रीले भने होइन, अरूले पनि होइन, दुई तिनचोटि मलाई बोलाउनु भयो, राष्ट्रपतिले पनि बोलाउनु भएको थियो। मैले होइन, म त्यही हेटौडातिर थिएँ, पछि समय मिलाएर आउँला भने। केही केही साथीहरूले हिँड्नुहोस् प्रधानमन्त्री कहाँ भने, केही केही साथीहरूले तपाईँलाई मन्त्री दिँदा पनि नखाने, श्रम मन्त्री दिन तयार थिए नि भने पनि भने, मैले भने तपाईँहरू खानुहोस् भने। अब म हेर्नुहोस्, म 70 वर्ष लागेँ आज बिहान
तर तपाईँमाथि ओलीले मन्त्री बनाइदिएन नि, त्यसकारण तपाईँ ओलीबाट टाढिनुभयो भन्ने आरोप पनि छ नि त।
होइन, म तपाईँको त मन्त्री मैले भनिदिइसकेँ, प्रधानमन्त्रीलाई दुईचोटि भने मैले, म मन्त्री खान्न, मन्त्री माग्न आउँदैन। योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि मलाई जानुहोस् भनेका थिए। सुन, म कस्तो हो भन्दा अलिकति स्वाभिमानी पनि छु, अलिकति स्वतन्त्रतापूर्वक म सोच्ने मान्छे पनि हो। त्यसैले मन्त्री भएर इज्जत लिएर फर्किनु भयो भने होइन भने फेरि फेरि झन्डा हल्लाउने, बदनाम भएर फर्किने, काम गर्न नसक्ने,
भनेपछि मलाई यति चाहिँ भनिदिनुहोस् लास्टमा, मन्त्री परिषद कुन दिन विस्तार हुन्छ अथवा पुनर्गठन हुन्छ
यस्तो तपाईँ के भन्नु, मैले चाहिँ सोधिया पनि छैन, खोजिया छैन। मैले यतै मात्रै सुझाव दिएको छु आज बिहान अध्यक्षलाई पनि, दोहोऱ्याइ तेह्रै मन्त्री दिने। त्यसैले अब अलिकति स्ट्रङ मान्छेहरू, काम गर्न सक्ने मान्छेहरूलाई लिएर जानुहोस्।
भन्ने सुझाव दिनुभएको छ यहाँ तपाईँले, होइन?
जस्तो मैले त हजुर
भन्ने सुझाव दिनुभएको छ यहाँले, होइन?
होइन, अध्यक्षलाई आजै मैले सुझाव दिएको छु।
ल धन्यवाद, तपाईँ कार्यक्रममा उपस्थित भइदिनु भयो त्यसका लागि, जोडिनु भयो त्यसका लागि।
धन्यवाद। अब तपाईँले चाहिँ यो जनता टेलिभिजनले अलिकति जनतामा आफ्नो कुरा राख्ने मौका दिनुभयो। अब समय अलिकति तलमाथि भएको हुनाले धेरै कुरा राख्न पनि सकिएन, तपाईँले सोध्न पनि भ्याउनु भएन। तैपनि म अब
हामी संवाद गर्दै गरौँला, यहाँ समय दिनुभयो त्यसका लागि।
एकदम ल।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।